चाहिँ हाम्रो तीर्थ सरको अहिलेको लागि चाहिँ आर्ट ग्यालरी सोसर रहेको छ। यसमा चाहिँ हामी उहाँको विभिन्न कृतिहरू देख्न सकिन्छ। साथसाथै यो चाहिँ एउटा बोटानिकल गार्डनको रूपमा पनि उहाँले एउटा आर्ट पिसको रूपमा सजाउनु भएको छ। घरकै लागि हो?
घरकै लागि त्यो ढोका अगाडि।
ए
नमस्कार सबैमा। भर्खरै इ.न.पा.-५ मा किराँत चोकमा स्थापित गरिएको केलाङ्ग नाँचको प्रतिमाका मूर्तिकार र कल्पनाकार तीर्थ दाईसँग छोटो अन्तर्वार्ता, उहाँका केही अनुभवहरू हामी सेयर गरेका छौँ।
हुन्छ तीर्थ दाई, नमस्ते।
नमस्ते अनि
अनि हजुरको अब दिन अहिले कसरी चलिरहेको छ?
अब अहिलेको दिन त खासै केही पनि छैन। अब कृषि सम्बन्धी कामहरू खासै गरिएको छैन। अहिले यसै घरतिरै पेन्टिङ गर्ने, यसो बसिदिइहाल्यो। अब हिजो अस्ति भर्खरै एउटा प्रतिमा निर्माण गर्ने काम सम्पन्न गरियो। अरू त्यस्तै छ भाइ।
हुन्छ, अब तीर्थ दाई, तपाईँको अब किराँत चोकमा भर्खरै केलाङ्ग नाचको प्रतिमा जुन स्थापना गरिएको छ, अब त्यसमा परिकल्पना र मूर्तिकारको रूपमा तपाईँ रहनुभएको कुरो उजागर भएको छ होइन।
हजुर
यसले गर्दाखेरि अब तपाईँको अरू बेला अरू कलादेखि र अरू सामाजिक कार्यमा तपाईँको त हामीले देख्दै गरे हो, तर अब तपाईँको मूर्तिको बनाउने क्षेत्रमा पनि तपाईँको राम्रो दखल रहेछ भन्ने कुरो चाहिँ अब त्यो यसले गर्दा देखिएको छ।
हजुर
हजुरको यस मूर्ति कलामा चाहिँ हजुरको कसरी अब सुरुमा गर्नुभयो, कहाँबाट तपाईँको के छ त्यो यसो सामान्य भनिदिनुहोस् न।
हजुर। खास त म मूर्तिकला र उसको लागि त्यस्तो व्यावसायिक र प्रोफेसनल त होइन, म बिगिनर सिकारु भनौँ न।
हजुर हजुर
तर त्यसको टेक्निकल आइडियाहरू चाहिँ थाहा छ। तर प्र्याक्टिकली चाहिँ मैले यो चाहिँ यहाँ बरबोटेको लागि चाहिँ दोस्रो जुन पोर्ट्रेट र फुल बडीको मैले अरूको चाहिँ गरिसकेको छु। अन्य अब ग्रुप आर्ट वर्कसप त्यस्तोहरू चाहिँ मैले अरू ठाउँ गरिसकेको छु, इटहरी, धरान, सुनसरी, काठमाडौँमा। तर यहाँ बरबोटेमा चाहिँ त्यही भएर कसैलाई थाहा नभएको हुनसक्छ। अब मैले प्रायः फ्रिल्यान्स ल्यान्डस्केप मात्रै गरिरहेको थिएँ। अब योभन्दा अगाडि इलामतिर थुप्रै चित्रकला प्रदर्शनीहरू गरियो अनि 3-4वटा मुभीतिर पनि गरिएको छ। अनि त यो मूर्ति बनाउने चाहिँ कसरी हो भने अब यो बरबोटेली श्रमदानले चाहिँ एउटा काम गर्ने कुरा गर्यो। अनि त्यसमा मलाई डिजाइन गर्नेदेखि लिएर सबै कुराहरू मलाई जिम्मा दिएकोले मैले पदम गुरुङसँग सल्लाह गरेर चाहिँ त्यो किराँत चोकमा, अब दिप्लाटेमा त राख्ने ठाउँ अभाव भएकोले त्यहाँ सम्भव भएन। अनि त्यही भएर किराँत चोकमा चाहिँ स्थानीय सरकार र उसलाई अलिकति समन्वय गरेर जग्गादातासँग सल्लाह गरेर पछि भविष्यमा आइपर्दा दीर्घकालीन रूपमा चाहिँ त्यो सुरक्षित हुने गरी ठाउँ हेरेर चाहिँ त्यो थालिएको हो।
हजुर
सुरुमा चाहिँ त्यसमा के थियो भने तोङबा राख्ने भनेर सुरुवात भएको थियो। तर पछि सल्लाह गरेर एउटा अब यो बरबोटे चाहिँ अलिक ऐतिहासिक रूपमा चिनिने अनि लिम्बूहरू पहिलादेखि बसोबास गर्ने अनि त्यो राई लिम्बूहरू विशेष ढोलसँग जोडिएको हुनाले अनि यो राख्दा चाहिँ अलिक उचित हुन्छ होला, कुनै कतैबाट कन्ट्रोभर्सीहरू आउँदैन होला, त्यसको लागि फेसबुकमा पहिला डिजाइन गरेर हालौँ अनि त्यसपछि के कस्ता कमेन्टहरू प्रतिक्रियाहरू आउँछ त्यो बटुलौँ अनि त्यही अनुसार सजाब सल्लाह अनुसार गरौँ भनेर चाहिँ त्यसरी सुरु गरियो। पदमजी र मैले म गरिदिन्छु भनेपछि उहाँले बेला बेला फोटो अपलोड गर्दै गएपछि मान्छेहरूलाई सरप्राइज भएछ, कहाँ बन्दैछ त यो मूर्ति, त्यहाँ त बनेको छैन भनेर कति बाटोमा आउँदै हेर्थेँ। तर मूर्ति मैले यहाँ घरमा बनाउँदै थिएँ।
हजुर।
अनि
जुन यो च्याब्रुङमा होइन, तपाईँको अब परिकल्पना हजुरको छ, त्यसमा मेहनत पनि तपाईँकै छ र यो त्यही पनि कन्सेप्ट बिल्ड गरिराख्दाखेरि तपाईँलाई अहिले कन्सेप्ट बिल्ड गर्दा मैले यो मान्छे सम्झनु पर्थ्यो जस्तो लागेको कोही हुनुहुन्छ?
हजुर हजुर। अब त्यसको लागि अब सम्झिनै पर्ने मान्छे अब हाम्रो प्रेम सर हुनुहुन्छ, उहाँ अमर माविमा अहिले पढाउँदै हुनुहुन्छ।
उहाँ च्याब्रुङ नाचको चाहिँ धेरै शौकिन पनि हुनुहुन्छ। उहाँले नै मलाई बेला बेला आएर अनि म पनि भन्थेँ यो त्यसको डिजाइन कस्तो हुन्छ, अब ताना कसरी निस्किन्छ, अनि त्यसको बनावट कसरी हुन्छ, अनि त्यसको ढोल च्याब्रुङ सम्बन्धी चाहिँ टोटल्ली त्यसको स्वरूप भनौँ न, त्यो सम्बन्धी चाहिँ उहाँले उपलब्ध गराइदिनु भयो।
हजुर हजुर
अनि त्यही त्यसरी तयार भयो। अब त्यसैले उहाँप्रति पनि मेरो चाहिँ हार्दिक आभार प्रकट गर्न चाहन्छु। प्रेम सरको धेरै छ। म यहाँ गरिरहँदा फिल्डमा आएर च्याब्रुङ सम्बन्धीका टोटल्ली टेक्निकल प्राविधिक कुराहरू, बनावटहरू कस्तो हुन्छ होइन, कुन कुन काठ के के को युज गरिन्छ, त्यो सबै कुराहरू त्यसमा चाहिँ प्रेमदानको योगदान धेरै छ।
हजुर। अनि हाम्रो अब अभियानको त हाम्रो पदम।
अभियानकर्ताको त अब सुरुमै मैले एउटा भिजन लिएकोलाई चाहिँ ल यसो गर्दा कसो हुन्छ भन्दाखेरि पदम दाइले चाहिँ म त्यसको लागि खर्च यताउता सरसहयोग अब देश विदेशबाट अनि म सबै गर्छु भनेर ऊ लागि पर्यो।
हजुर हजुर। अनि हाम्रा यहाँ किराँत चोकका साथीभाइहरूबाट पनि राम्रो सहयोग।
किराँत चोकका भाइहरूको योगदान पनि छ। उनीहरूले त्यो जुन श्रमदान शनिबार हुने हो, तर श्रमदान बाहेक अरू त्यो जुन मूर्ति राख्ने पूर्वाधार, सम्पूर्ण पूर्वाधारहरू चाहिँ विशेष गरेर राजेश राई, उसलाई आइडियलको रूपमा मान्छु, उसलाई चाहिँ अलिकति टेक्निकल कुराहरू दिएपछि उसले छिट्टो कन्सेप्टमा लिएर चाहिँ उसले त्यसरी काम गर्छ राजे भाइले।
हजुर। राजा भाइले अरूलाई पनि कोअर्डिनेट गरे। अब समग्रमा त सहयोगमा त सबै बरबेटेली, त्यहाँदेखि गैर बरबेटेली सबैले पनि सहयोग त गरेका छन्।
सहयोग गरे। यो बनिसकेपछि जुन एउटा चर्चामा आयो, दुनियाँ सञ्जालबाट चाहिँ प्रचार गर्ने क्रममा मेरो मित्र जो पहिलादेखिको क्लासमेट पनि हो, युवराज लिम्बूले चाहिँ जुन मूर्तिकारले बनाए त्यो मूर्तिले गर्दाखेरि त्यहाँ त्यत्रो परिवर्तन आयो भने मूर्तिकारकै नाम किन ओझेलमा पर्यो भन्ने सन्दर्भमा चाहिँ कोरियाबाट प्रेरणादायी पत्र र मलाई नगद प्रोत्साहनको लागि 20,000 पठाइदिनु भयो।
हजुर।
अनि त्यो चाहिँ मेरो लागि सबभन्दा ठुलो कुरा र उहाँप्रति म सधैँ सम्झिरहनेछु। र उहाँले त्यो पत्रमा के उल्लेख गर्नुभएको छ भने तेरो मेरो केही नभनी सबैजना जुटेर राम्रो काम गर्नुपर्छ, त्यसरी नै गाउँ बन्छ, आपसी सद्भाव राख्नुपर्छ, त्यसरी एकले अर्कालाई ओझेल पार्ने काम नगर्नु, सधैँ अघि बढ्नु भन्ने एउटा प्रेरणादायी पत्र पठाउनु भएको छ। त्यसलाई मैले फेसबुकमा पनि पोस्ट गरेको छु, त्यो पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। र उहाँप्रति पनि म धेरै धेरै आभारी छु।
अनि तपाईँले यसमा प्रयोग गर्नुभएको मटेरियलको बारे चाहिँ के भनिदिनु, सामग्रीहरू कसरी प्रयोग गर्नुभयो?
अब यसमा प्रयोग हुने र निर्माण हुने अब पोट्री टुल्स भन्छ, अब त्यो हुन त अब प्रोफेसनलहरूसँग त धेरै खालको हुन्छ, तर मसँग त्यो नभएकोले मैले चाहिँ होममेड इम्प्रोभाइज सामानहरू नै आफै बनाएर त्यसरी युज गरेर बनाएको।
हजुर
अब प्रोफेसनल मूर्तिकारहरू स्कल्पचरहरूसँग चाहिँ के हुन्छ भने सेटै हुन्छ, त्यसले चाहिँ कुन अब फेसको ब्यालेन्स कसरी मिलाउने, आँखाको ब्यालेन्सहरू कसरी गर्ने होइन, त्यस्तोहरू सबै हुन्छ।
हजुर।
तर मसँग त्यो नभए पनि मैले चाहिँ आफैले बनाएर तारको, काठको, बाँसको त्यसरी बनाएर मैले
त्यसलाई जो शरीरमा प्रयोग भएको मटेरियल चाहिँ कङ्क्रिट होइन कि के छ?
मोटर त्यसमा युज हुने चाहिँ अब टोटल्ली सिमेन्ट र त्यसमा वाटरप्रुफ भन्ने एउटा केमिकल पाउँछ, त्यो लाउनु पर्यो। अनि
जुट अनि रडहरूको रिएन्फोर्स गरेर स्ट्रक्चरमा तपाईँलाई।
जुट अनि रड तार रिइन्फोर्स गरेर त्यसले चाहिँ पहिला स्ट्रक्चर बनाउने, स्ट्रक्चर बनाएपछि त्यसमा त्यसको सिस्टम हुन्छ, स्टेज स्टेज गरेर गर्नुपर्छ, एकैचोटि गर्न नि मिल्दैन, त्यसरी गर्नु।
हजुर हजुर। तपाईँलाई जे होस् यो अहिले यहाँ किराँत चोकमा स्थापित त्यो केलाङ्ग नाचको प्रतिमा बनाउन चाहिँ ठ्याक्कै तपाईँलाई सुरुको दिनदेखि त्यो फिनिसिङ गर्दासम्म कति समय लाग्यो?
अब त्यो लगभग अब डेली हिसाब उसले गर्दा अब आवरमा त त्यति एक्ज्याक्ट जोड्न सकिएन, तर दिन चाहिँ लगभग कन्टिन्यू गर्दाखेरि म्याक्सिमम् एक महिनै भनौँ न, एक महिना जति लाग्यो।
हजुर। जस तपाईँ अब व्यावसायिक रूपमा नगरे तापनि तपाईँले आफ्नो स्व अध्ययन, स्व रुचि र स्व अभ्यासबाट चाहिँ अहिलेसम्म जति पनि गर्नुभएको छ भन्ने योभन्दा अगाडि पनि एक दुई ठाउँमा अरू ठाउँमा पनि गरिसक्नुभएको अनुभव छ।
छ।
अब तपाईँलाई जे होस् यो यत्रो मूर्ति बनाइसकेपछि आत्मसन्तुष्टि त सबैमा पनि होला।
हजुर।
तपाईँको अब अलिकति तपाईँलाई मूर्ति कलामा पनि हजुरको दखल छ भनेर चाहिँ अब यसले गर्दा अलिकति परिचय पनि बन्यो।
अब योभन्दा अगाडि त आर्ट र सङ्गीत र तपाईँलाई समाजसेवामा चिनिराखेको हामीले त होइन।
खेलकुदमा पनि हो,
हजुर, खेलकुदमा पनि हजुर। तपाईँको जस यहाँ ब्याडमिन्टनको एउटा अनि फुटबलको भन्ने चाहिँ तपाईँको पहिलादेखि सुन्या हो।
फुटबलको।
अब जे होस्, तपाईँलाई यदि कतैबाट कसै फेरि यसरी मूर्तिको चाहिँ सहयोग गरिदिनु पर्यो भने तपाईँको त्यसमा समय व्यवस्थापन कस्तो छ?
अब यो मूर्ति अब यति दिनमै बनाइदिनु, यति दिनमै सक्दिनु भन्ने कुरा चाहिँ हुँदैन। यसको टेक्निकल कुराहरू हुन्छ होइन। अब त्यहाँ अब यहाँकै पनि कुरा गर्दा अब यो पनि खासै राख्ने क्षमता भएको थिएन, तर श्रमदान अभियान र विशेष जग्गादाताको हतारको कारणले रङहरू राम्रो सेट नभई लगेर राखिएको छ होइन।
हजुर हजुर
अब यसले गर्दा चाहिँ केही कमी कमजोरी रङहरूमा उक्किन सक्ने, त्यो ऱ्यासेस भन्छ, त्यो बफरहरू आउने, त्यो बबल्स त्यस्तो चाहिँ हुनसक्छ।
हजुर।
अनि अब यस्तो अब आइहाल्यो यताउता भयो भने अब व्यावसायिक रूपमा लागि परेर भन्दा पनि अब टाइम भ्याइयो भने चाहिँ गर्ने हो नत्र।
जस तपाईँलाई अब जस्तै सामाजिक कार्यक्रममा सहयोग गर्न सक्नुहुन्छ, तर यसमा सामान्य मिनिमम तपाईँले सामाजिक योगदान गर्दै गर्दा पनि तपाईँको समय त खपत भएको हुन्छ। त्यसो गर्दा जस कसैले चाहेमा तपाईँसँग सम्पर्क गरेर आपसी र अलिकति सहयोग नजुटी चाहिँ सम्भव छैन, किनभने अब अहिले प्रोफेसनल्ली यति भन्ने तोक्ने कुरो आएन।
सम्भव छैन।
तपाईँको अहिले सोल्ली तपाईँ व्यावसायिक रूपमा पनि लाग्नु नभएको हुनाले अरू ठाउँ पनि समय व्यवस्थापन हुने गर्नुपर्ने हुनाले त्यसले गर्दा।
अब मूर्तिमा चाहिँ के हुन्छ भने अब प्रोफेसनल गर्नेहरूले चाहिँ उनीहरूले मूल्य तोकेको हुन्छ, अब स्क्वायर फिट हिसाबले तोक्छ।
हजुर
स्क्वायर फिट र त्यो कस्तो खालको सामान, अब रेजिनहरू भन्छ, मेटलहरू भन्छ होइन, कङ्क्रिट सिमेन्ट भन्छ। अब हाम्रोमा चाहिँ केही नभएर अब अहिले खास अब कतिलाई त मूर्ति कसरी बन्छ के भन्ने थाहै हुँदैन।
हजुर हजुर
अब युरोपियन शैली र नेपालमा हुने यी अब यो एसियनमा प्रायः बढी युनिभर्सल चाहिँ मेटल र रेजिनको बढी चलेको हुन्छ।
हजुर
अब कतिले चाहिँ फर्मा भन्छ, पहिला सेट गर्ने। अहिले त मूर्ति बनाउनलाई अब यो त हाम्रो एकदम एन्टिक पुरानो टाइपको बनाइ हो। अब अहिले त कम्प्युटरबाट डिजाइन गर्ने होइन, दुनियाँ डिजाइन गरेर त्यसलाई एउटा फर्मा भन्छ, खोल भनौँ न, कभरमा हालेर त्यसरी पनि बनाउने सिस्टमहरू छ।
हजुर
त्यसो गर्दा त अब 1 घन्टा 2 घन्टा 24 घन्टाभित्र पनि तयार हुन्छ। तर यो चाहिँ हाम्रो एकदम पुरानो डिजाइन पुरानो तरिकाको भएकोले चाहिँ यो चाहिँ ढिलो भएको हो।
हजुर। अब यसबाहेक अरू हजुरलाई यसो तपाईँलाई अहिलेसम्म जस सहयोग गर्नुभयो, जसले चिन्नुभयो होइन, अनि विशेष गरेर अब हाम्रो यस प्रतिमा राख्नको लागि जग्गादाता हुनुहुन्छ होइन, अनि हजुर शुक्रराज दाई हुनुहुन्छ, अनि देश विदेशबाट सहयोग गर्नुहुने, यहाँबाट सहयोग गर्नुहुने धेरै हुनुहुन्छ होइन।
शुक्रराज भाइ। हजुर।
अनि उहाँहरूप्रति तपाईँको अब व्यक्तिगत रूपमा अनि सम्पूर्ण सामाजिक सञ्जालदेखि तपाईँलाई तपाईँको कामलाई प्रशंसा गरिदिनु हुने, सराहना गरिदिनु हुनेहरूप्रति के भनाइराख्न चाहनुहुन्छ?
अब त्यो सम्बन्धमा चाहिँ के भन्छु भने जुन म मूर्ति बनाउँछु मलाई सहयोग गर्नुपर्छ भन्ने र मैले नै आह्वान चाहिँ गरेको नभए पनि बरबोटेली श्रमदान अभियानले एउटा त्यो कहाँ कहाँबाट कसरी सहयोग जुटायो त्यो उनीहरूसँग रिलेटेड छ।
हजुर
तर मैले लिस्ट जाने सुने अनुसार चाहिँ अब कोरियामा बस्ने बरबोटेली समाज भयो, अनि युके बस्ने हाम्रो राजबहादुर दाई अनि लोकबहादुर काकाहरू, उनीहरूको त सामाजिक बरबोटेको लागि चाहिँ प्रायः सबैमा सहयोग गरि नै रहनु भएको छ।
हजुर।
उहाँको योगदानलाई चाहिँ बरबोटेवासीले जहिले पनि सम्झिरहनुपर्छ। जस्तै स्कुल, खेल क्षेत्र, सङ्घ संस्थातिर प्रायः उहाँ युकेबाट उहाँहरूले चाहिँ अतुलनीय योगदान दिइरहनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। अनि जसले यो मूर्ति ठडाउनमा आर्थिक अनि भावनात्मक जसरी सहयोग गरेको छ, अनि मेरो त्यो मूर्तिकलालाई मन पराएर प्रशंसा गरिदिनेहरू सबैलाई चाहिँ म आभार प्रकट गर्दछु हृदयबाटै।
जस सहयोग बरबोटेली श्रम अभियानको त ठुलो यसमा हात छ तपाईँको शालिग चाहिँ।
धेरै ठुलो छ उनीहरूको त।
हजुर, यसबाहेक त्यहाँ केहीजनाको चाहिँ नामावली सहयोगको उसमा पनि शिलालेख जस्तोमा देखिन्छ होइन सर?
एउटा प्लेट हालेको छ, त्यो मेटल हो।
प्लेट हालेको छ हजुर, मेटलको। भनेपछि उहाँहरूलाई अनि अब सबै सहयोगीहरूको नाम त त्यहाँ समावेश छैन, त्यसलाई उहाँहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ यसो तपाईँको भनाइ राखिदिनुहोस् न।
अब त्यो चाहिँ सबैको नाम राख्ने भनेर हामीले ठाउँ चाहिँ बनाउन खोजेको थियो, तर त्यसमा चाहिँ यो जुन श्रमदान अभियानको निर्णय मेन बडी र उनीहरूको निर्णयले चाहिँ के गर्ने, त्यहाँ सहयोग त धेरैले गरेको छ, तर कतिसम्मको सहयोगलाई चाहिँ त्यहाँ राख्ने भन्ने उनीहरूले मिटिङ गरेर माइन्युट गरेर चाहिँ 5000देखि माथिको चाहिँ नाम राखौँ, त्योभन्दा सबैको राख्दा हामीलाई ठाउँ पनि पुग्दैन। पछि राखेछ भने उनीहरूले भिडियोबाट अपलोड गरेर हाल्ने कुराहरू गरेको छ पेजबाट
भनेपछि 5000 भन्दा उँधोकोलाई जस रजिस्टरमा ढड्डा सहयोगसम्म चाहिँ राख्नु भएको छ।
ढड्डा गरेर त्यो सहयोगहरू चाहिँ उनीहरूले डेली भिडियो अपलोड गर्दैछ, त्यसबाट हेर्न सक्नुहुन्छ कसले कति सहयोग गर्यो भनेर।
हजुर।
अनि विशेष अब यहाँ मूर्ति राख्नलाई 5000सम्म सहयोग गर्ने, त्योभन्दा माथि सहयोग गर्नेहरूको चाहिँ अब नामावली मैले भन्नुपर्दा चाहिँ अब बरबोटेली कोरियर समाज, अनि त्यसपछि राजबहादुर लिम्बू, लोकबहादुर लिम्बू, भीमा एकतेन, तारा लिम्बू, कुमार गुरुङ र काजीबहादुर श्रेष्ठले चाहिँ 5000देखि भन्दा माथिको सहयोग गर्ने भन्नेमा चाहिँ उहाँहरूको नाम त्यसरी अङ्कित भएको छ। अनि त्यसै गरी अब त्यो युज हुने भौतिक पूर्वाधार, मूर्ति राख्नलाई चाहिने भौतिक पूर्वाधारहरू सिमेन्ट, रड, त्यो डुम लाइटहरू चाहिँ अब हाम्रै स्थानीय समाजसेवी अनि महानुभावहरू भनौँ, अनि उनीहरू चाहिँ अब एउटा प्रोफेसनल व्यापारीहरू भनौँ न, उनीहरूले अब कोही होटल व्यवसायी छन्, कोही हार्डवेयर सम्बन्धी छन्, उनीहरूले चाहिँ।
हजुर। हजुर।
अनि एउटा नाम छुट्याएको छु मैले, सेकमुरी केलाङ क्लबले पनि आइभरि यहाँ फिल्ड हेरेर उनीहरूले पनि नगद सहयोग गरेको छ। अनि त्यसै गरी अब पूर्वाधारको लागि चाहिँ कृष्ण पौडेलले रेलिङका सामानहरू गरेका छन्। अनि अमित देवान समिट होटलका जो प्रबन्धक अथवा प्रोपाइटरै भनौँ, उहाँले चाहिँ त्यो पूर्वाधारमा लाग्ने एक्सटेरियर भनौँ न इमल्सन कलरहरू उपलब्ध गराउनु भएको छ। अनि त्यसै गरी लीला दाहालज्यूले चाहिँ रड सिमेन्ट, अनि राजे भाइले पनि रड सिमेन्टै दिनुभएको छ। अनि ग्रीष्म सुब्बाले पनि सिमेन्ट उपलब्ध गराउनु भएको छ। अनि मनबहादुर राजवंशी उहाँ चाहिँ हाम्रो, उहाँले फ्रीमा वेल्डिङ पनि गरिदिनु भएको छ त्यहाँ बगदेखि लिएर रेलिङहरू। अनि यति नै हो त्यहाँ हामीले उल्लेखित जुन बोर्ड मेम्बर श्रमदान अभियानले नाम हाल्नुपर्छ भनेर गरेकोले अब त्यसमा मेरो भन्दा नि नाम कसको राख्ने भन्ने चाहिँ श्रमदान अभियानको आउँछ। अब यति बनाउनमा चाहिँ अब उहाँहरूको पनि धेरै योगदान छ र अन्य अरू सबैले सहयोग गरेका छन्।
हजुर।
अब ती सबै नामहरू सम्झिन त सकिँदैन, त्यसको लागि श्रमदान अभियानको पेजमा गएर तपाईँहरूले त्यो भिडियोहरू अपडेटहरू गरिरहेको छन्, त्यो हेर्न सक्नुहुन्छ।
हजुर। अनि त्यो जस मूर्ति अवलोकन, प्रतिमा अवलोकन गरिरहँदाखेरि त्यसको सबैभन्दा बेसको सिँढी भनौँ न, त्यसमा केही कोटेसन लेखिएको भेट्छौँ।
हजुर हजुर हजुर।
त्यो कोटेसन कसरी कहाँबाट भयो, तपाईँको हो कि श्रमदान बरबोटेली श्रमदानको सामूहिक कस्तो त्यसको जस मोटो र त्यसको भाव के हो, त्यो पनि यसो अलिकति विस्तृत रूपमा राखिदिनुहोस् न।
अब सुरु सुरुमा अब पदमजी जो श्रमदान अभियान संयोजक हुनुहुन्छ उहाँ आउनुभयो म कहाँ, अनि उहाँहरू त्यत्तिकै लागिरहनुहुन्थ्यो। अनि त्यसपछि त्यो नगरौँ, बरु एउटा स्लोगन नै बनाउँ, अनि त्यो स्लोगन बनाएर जहाँ जहाँ काम गरिन्छ बरु अब टी सर्टहरू पनि छाप्ने हो कि भन्ने सरसल्लाह दिएँ मैले। त्यसपछि त्यो सल्लाह अनुसार त्यो स्लोगन मैले बनाइदिएको हो। त्यो स्लोगन चाहिँ आफ्नो गाउँ आफै बनाउँ, सबैजना जुटौँ, कला संस्कृति र पूर्वाधारको विकासमा जुटौँ। जस्तै आफ्नो गाउँ टोलहरू आफै मिल्यो जुट्यो भने कम खर्च, अब ह्यान्ड टु ह्यान्ड भनौँ न, अब एउटाले खाजा ल्याउला, कोहीले घर घरबाट बेल्चा साबलहरू लिएर त्यसरी सबैजना उठ्यो भने सजिलो हुने रहेछ। त्यो उदाहरणहरू यो मूर्ति बनिसक्दा पनि एउटा ज्वलन्त उदाहरण हो। अनि कला र संस्कृति, यो श्रमदान अभियानले कला भनेपछि अब हरेक कुराहरू आयो, पर्यटन जोडियो, जस्तै हामी राई, लिम्बू, ब्राह्मण सबै जातका आफ्ना कला छन्, तिनीहरूलाई पनि संरक्षण गर्दै जानु भन्ने सन्दर्भमै यो केलाङको एउटा कला प्रस्तुत भएको हो। अब संस्कृति त्योसँगै जोडेर आउँछ। अब यसले केलाङले चाहिँ राई र लिम्बूको एउटा साकेला नाचमा नि ढोलको प्रयोग हुन्छ, अनि केलाङ च्याब्रुङ नाचमा भइहाल्छ। यसले कला र संस्कृतिलाई त्यसरी लिएर आयो। अनि पूर्वाधार भनेको चाहिँ बाटो मात्र नभएर मठ मन्दिर, हरेक यस्ता पार्कहरू निर्माण गर्दै जाने, जस्तै कहाँ कहाँ छ त स्कुलहरू छ त्यसमा सहयोग गर्ने, पूर्वाधारहरू आवश्यक परे सहयोग गर्नुपर्छ भनेर चाहिँ स्लोगन चाहिँ यसरी आएको हो। अनि यसमा मैले नै यो यस्तो खालको राख्नु ठिक होला भनेर चाहिँ मैले जुटाइदिएको स्लोगन हो।
जे होस्, तपाईँहरूले एउटा अभियान थाल्नु भएछ।
हजुर,
अब अरू ठाउँमा अरू संस्कृति, अरू जातीय सामुदायिक चिजहरूमा पनि त्यसरी गर्न सकिन्छ भन्ने एक खालको सन्देश पनि जाओस्, प्रेरणा पनि रहोस् भन्ने छ।
एक खालको सन्देश जाओस् भनेर अनि प्रेरणा पनि रहोस् भनेर।
अनि हजुरको अब हुन्छ, अब थोरै चाहिँ तपाईँले अब अन्त्य अन्त्यमा छौँ हामी।
हजुर।
तपाईँको यो मूर्तिको चाहिँ ठ्याक्कै भन्नुपर्दा मूर्ति भएपछि, प्रतिमा भएपछि त्यसले केही सन्देश बोकेको हुन्छ अथवा त्यसले केही भाव प्रकट गरेको हुन्छ। यो मूर्ति तपाईँले बनाइसकेपछि त्यो मूर्तिको ले सिम्बोल अथवा त्यसले भन्न खोजेको चाहिँ के हो, कस्तो हो, मूर्तिबाट के चाहिँ हामीले बुझ्नुपर्ने? किनभने अब हामी मूर्ति कला नबुझ्ने मान्छेलाई त त्यो एउटा यसो आहा कति राम्रो भन्ने चिज मात्रै हुन्छ, तर त्यसलाई कसरी हामीले बुझिदिनुपर्छ होला जस्तो लाग्छ कला, तपाईँ कलामा निपुण भएको मान्छेले।
त्यो चाहिँ यस्तो हुन्छ, अब पोर्ट्रेट कसैको अनुहारै बनाउने भने त्यही अनुसारको फिचर निकाल्न गाह्रो हुन्छ। अब यो चाहिँ के सल्लाह भयो भने च्याब्रुङ नाचिरहेको अब त्यसको पोजिसनहरू कसरी राख्ने त होइन, कुन पोजिसनमा छ, कस्तो खालको मिलाउने।
हजुर हजुर हजुर
अब कतिले चाहिँ कसरी पनि बनाएको छ भने अब सिधै उभिएर च्याब्रुङ बोकेको पनि बनाएको छ।
हजुर
त्यसको सिम्बोलिक चाहिँ च्याब्रुङ बोकेर फोटो खिचेको जस्तो भयो। यो चाहिँ मैले चाहिँ अरू अरू त्यो नाचहरूको यसो पोजिसन हेरेर यो मैले बनाएको चाहिँ ठ्याक्कै नाच सुरु गरेको पहिलो स्टेप हो यो चाहिँ, यो टाइपको बनाएको छु।
हजुर
अनि त्यसो गर्दा चाहिँ अब त्यतिखेरको उसको फिचर चाहिँ नाच सुरु गर्दा चाहिँ जहिले पनि स्लाइटली स्माइल अथवा उसले त्यो नाचको साउन्ड चाहिँ सुरु गर्न लागेको टाइपले चाहिँ बनाएर राखेको छ। अनि त्यसमा अब जुन त्यो रिदम दिने ठाउँ चाहिँ हातले हान्दाखेरि चाहिँ औँलाहरू यसरी फुकेको हुनुपर्छ, पाम साइडको यो भागले लागिरहेको छ नि त यसरी, त्यो चाहिँ देखाएको हो।
हजुर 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 हजुर
अनि कहिले पनि च्याब्रुङ बजाउँदा यसरी क्लोज गरेर हानिँदैन रहेछ, त्यो पनि प्रोम सर मार्फत नै मैले थाहा पाएर पामको यो जुन भाग छ त्यसले चाहिँ यसरी सबै औँलाहरू फुकेको हुनुपर्दो रहेछ।
हजुर हजुर।
त्यसरी चाहिँ राखेको त्यो औँला खुल्लिनुको कारण। अनि अर्कोतिर त्यो घन्टी र झुम्का हुन्छ, त्यसले चाहिँ त्यो साउन्ड रिदम मिलाउनलाई चाहिँ उसले त्यो बोकेको हो त्यो चाहिँ।
अनि तपाईँले जस हाम्रो छोटो संवाद भनौँ, अन्तर्क्रिया भनौँ, जे भनौँ होइन, यसको क्रममा तपाईँले उल्लेख गर्नुभएछ यो तपाईँले यो केलाङ्ग नाचको प्रतिमा चाहिँ तपाईँको दोस्रो यो भेगमा चाहिँ यो सेरोफेरोमा चाहिँ दोस्रो कृति अथवा तपाईँ कला हो भन्नुभयो।
हजुर हजुर।
यसभन्दा अघि तपाईँले यही हाम्रो वरिपर गर्नुभएको कुनै प्रोजेक्ट भनौँ, कुनै कलाहरू मूर्तिको चाहिँ उल्लेख गरिदिनुहोस् न।
योभन्दा अगाडि मैले बरबोटेमै गरेको चाहिँ शेषनाग हो, त्यो शिव मन्दिर बरबोटे 9मा छ। अनि त्यसपछि इलाम चियाबारी चिया टिप्दै गरेको एउटा डिजाइन इलाम चोक बजारमा देख्न सक्नुहुन्छ, त्यसको परिकल्पना र डिजाइन मैले गरेँ। अनि त्यसपछि त्यसको मूर्त रूप चाहिँ हाम्रो फाइन आर्टकै विष्णु श्रेष्ठ उहाँले चाहिँ बनाउनु भएको हो। दुईजना मैले पहिला चित्र बनाएर कोरिदिइसकेपछि नगरपालिकाले पारित गरेर चाहिँ त्यसरी बनेको हो। अनि त्यसपछि भालुढुङ्गाको सेल्फी स्ट्यान्डतिर पनि मैले आफ्नो डिजाइनहरू चाहिँ त्यहाँ पनि राखिदिएको छु।
तपाईँको जस हामीलाई चाहिँ पहिलो शेषनाग भन्नुभयो नि, त्यसको थोरै त्यसको बारे तपाईँले कसरी कन्सेप्ट बिल्ड भयो, कसरी बनाउनु भयो, जस्ट तपाईँको कला र कसरी गर्नुभयो भन्ने छोटो राखिदिनुहोस् न।
हजुर। त्यसमा चाहिँ त्यतिखेर यो अहिलेको सङ्घीय राज्य थिएन, त्यतिखेर गाविस थियो भनौँ न।
हजुर
अहिले त्यतिखेर हाम्रो गाविसै थियो, नगरपालिका थिएन। त्यतिखेर म समाजसेवामै अग्रसर थिएँ। त्यतिखेर चाहिँ हाम्रो सब ओभरसियर विमल ढुङ्गाना भनौँ न, उहाँले चाहिँ मलाई बोलाएर डिजाइन गर्नु भनिदिनु भयो।
हजुर
त्यहाँ मन्दिरमा चाहिँ पोखरी पनि रहेछ, अनि त्यो मन्दिरमा पोखरी भएकोले चाहिँ त्यहाँ शेषनाग राख्दा चाहिँ उपयुक्त होला भनेर चाहिँ मैले गएर डिजाइन गरिदिएँ।
हजुर।
अनि त्यो शेषनागलाई चाहिँ 10-5 मिटरदेखि चाहिँ कोइन त्यसको मुखबाट पानी निस्किरहेको मुख खुल्ला गरेको थियो, जसले चाहिँ त्यहाँ कोइन हालेर अडाउँछ त्यो चाहिँ एउटा भाग्यमानी हुन्छ भनेर त्यहाँ लक्की भनेर आस्तिक मान्छेहरूलाई त आस्था लाग्छ, त्यस्तो खालको गरिदिनु है भनेर अनि त्यो जो कोइन त्यो जसले हानेर अडाउँछ, अडेको मुखमै अडिन्छ, नअडेको पानीभित्र पस्छ। त्यसो गर्दा गर्दै त्यहाँको आर्थिक अलिकति सङ्कलन होस् भन्ने त्यो कन्सेप्टले चाहिँ त्यसरी बनाइदिएको थिएँ।
हजुर, जसको आस्था छ त्यसमा उहाँहरूलाई हुने गरी। अनि तपाईँको जस त्यो चाहिँ तपाईँको यो हाम्रो बरबोटेको क्षेत्रमा चाहिँ सबैभन्दा पहिलो यो मूर्तिजन्य कुरोमा लानुभयो है।
पहिलो।
तीर्थ दाई, अब तपाईँलाई सामाजिक सञ्जालमा विभिन्न पोस्टहरू तपाईँको सराहना गर्दै धेरैजनाले राखेको पाइन्छ। अनि तपाईँलाई कतिले सामाजिक सञ्जालबाट मात्रै पनि अहिले तपाईँलाई चिनिरहेको हुन्छ। उहाँहरूप्रति तपाईँको भनाइ के छ, राखिदिनुहोस् न छोटोमा। हजुरको नाम चाहिँ भनिदिनुहोस् न त। तपाईँलाई अब सामाजिक सञ्जालबाट मात्रै चिन्नेहरूलाई चाहिँ।
सामाजिक सञ्जालबाट मात्रै त अब म जो जोसँग एड हुनुहुन्छ उहाँहरूले चिन्नुहुन्छ होला। अब विशेष अब जसले चाहिँ मेरो एउटा मूर्तिकार भनेर चाहिँ मलाई परिचय गराएर पोस्ट गरिदिनु भएको छ। अब सामाजिक सञ्जाल जो अब कतिलाई त म कहाँ बस्छु के थाहा छैन होला। म भनेको म तीर्थ जबेगु नाम थाहा छँदैछ। म अब हाल इ.न.पा.-५ बरबोटे नै भनौँ न। अनि अब जसले चाहिँ मेरो त्यो मूर्तिकलालाई मन पराएर त्यसरी पोस्टहरू प्रेरणादायी कमेन्टहरू गरिदिनु भएको छ, उहाँहरूप्रति म सधैँ आभार रहिरहनेछु। अब विशेष सम्झिनै पर्दा अब सटेन्द्र जबेगु, ठाकुर श्रेष्ठ, रोशन श्रेष्ठ, अर्जुन शर्मा, थुप्रै नामहरू छ। तर मैले अब त्यति नै सबैको नाम त भन्न नसके पनि मलाई छुट्यायो, मेरो नाम भनेन भनेर त्यस्तो गुनासोहरू नगर्नु होला। अब त्यसमा मैले सबैको कमेन्टहरूमा मैले उत्तर पनि दिएको होला, अब नदिए पनि तपाईँहरूले यसो बुझेर सम्झिदिनु हुन म अनुरोध पनि गर्दछु। र
तपाईँले अहिले नाम सबैको स्मरण अथवा ठ्याक्कै अहिले भनिराख्न नसके पनि तपाईँले सबैलाई आफ्नो हिसाबले सामाजिक सञ्जालमा
मैले सबैलाई नै सम्झिरहेको छु र त्यस्तै प्रेरणादायी कमेन्टहरू आइरहोस्, म यही आभार प्रकट गर्छु। अनि
त्यही त हजुरको जस सामान्य आँखाले हेर्दाखेरि चाहिँ तपाईँको त्यो के भन्छ त्यो वेस्ट कोट आस्कोटदेखि लगेर त्यो तपाईँको त्यो च्याब्रुङमा त्यो पानाहरूदेखि लगेर त्यसमा त्यो तपाईँको त्यो मुजा क्रिजहरू बसेको देख्दाखेरि चाहिँ तपाईँको सामान्यभन्दा पनि तपाईँलाई चाहिँ सबैले तपाईँलाई यस्तो बिगिनर भन्दा पनि अलिक राम्रै मूर्ति चाहिँ अथवा प्रतिमा भएको भनेर धेरैले तारिफ गरे क्या। अनि तपाईँलाई हजुर ठिकै छ।
त्यसको लागि सबैजनालाई धन्यवाद।
हजुरको अब यस व्यस्त समय मैले समय लिएँ।
हजुर,
हजुरको यो प्रतिमाको चाहिँ कला चाहिँ ले गर्दाखेरि अहिले देश विदेशमा तपाईँलाई धेरैले अझ तपाईँको पहिचान अझ अर्को पनि थपिएको छ। अब यति समय दिनुभयो, तपाईँको समय लिएँ। आगामी दिनमा तपाईँको अझ यस्ता विभिन्न कलाहरू देख्न पाऊँ र तपाईँको स्वास्थ्य अझ उन्नति प्रगतिको कामना गर्दछु। अहिलेको लागि चाहिँ हामी बिदा लिन्छौँ है सर।
ल धन्यवाद। हेम सरको यो च्यानललाई पनि अब सबैजनाले हेरेर लाइक सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। अब यति भन्दै हेम सरलाई पनि धेरै धेरै धन्यवाद।
हुन्छ
हेम भाइ पनि मेरो घरसम्म आएर जुन मेरो यो आर्ट सम्बन्धी चासो लिइदिनु भयो, त्यसलाई पनि यसरी प्रचार प्रसार गरिदिनु भएकोमा तपाईँप्रति र तपाईँको यो युट्युब च्यानलप्रति पनि म सदैव आभारी रहिरहनेछु।
हुन्छ, धन्यवाद। हुन्छ।
धन्यवाद।
Letter and appraisal by Yubraj Limbu for the sculptor Tirtha Jabegu.
सबैजना आइदिनु होला। हामी यो दिव्य च्याब्रुङ बाजाको प्रतिमा तथा यो पार्कको समुद्घाटन कार्यक्रममा सम्मिलित बन्दैछौँ। शुक्रराज जबेगुज्यूका स्वर्गीय मातापिता आदरणीय बुद्धिमान जबेगु तथा चिनुहाङबा जबेगुज्यूको नाममा शुक्रराज लिम्बूज्यूले यो जमिन उपलब्ध गराउनुभएको छ र स्वर्गीय बुद्धिमान जबेगु र चिनुहाङबा जबेगुको फोटोमा माला ओढाउने कार्य हुँदैछ। हामी सबैजना सम्मिलित बस्न सक्छौँ।
चलाउँदा चाहिँ अब कसरी अब के भने एउटा साथीभाइसँग सल्लाह सल्लाह गरेर गरेको हो र मलाई साथ सहयोग गर्नुहुने विभिन्न कोरिया बस्ने भाइहरूले, विदेशी युके बस्ने दाइहरूले सबैजना सहयोग गर्नुभएको छ र मलाई यहाँका युवा भाइ बहिनी सबैले साथ सहयोग दिनुभएको छ। यसरी नै साथ सहयोग गरेर म अगाडि बढेको छु र त्यसको लागि सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यसरी नै आगामी दिनहरू पनि यसरी नै गर्दै जाउँला कार्यक्रम भन्ने चाहन्छु। र अरू त अब धेरै कुरा के भन्नु होला होइन, हटाम गर्दैछु होइन। त्यही भएर हामीले एउटा इतिहास होस्, एउटा राम्रो होस्, सबैले मानोस् भनेर एउटा आफ्नो आफ्नो संस्था अनुसारको मूर्तिहरू राखेर त्यसरी अब विभिन्न जात जातिको हामी चाहिँ मूर्तिहरू राख्ने, केही कार्यक्रम गरेर खेलकुद राख्ने काम गर्छौँ। श्रमबाट चाहिँ त्यो हिसाबले चाहिँ म चाहिँ अगाडि बढेको हो होइन। हामी एक भएर दाजुभाइ सबैजना सबैजना एक भएर चाहिँ मिलेर चाहिँ हाम्रो एउटा आफ्नो आफ्नो गाउँ, जस्तै अब इलाम जिल्लाको आफ्नो आफ्नो गाउँहरू बनाउँ होइन, आफ्नो आफ्नो वार्डहरू बनाउँ, हामी सबै मिलेर नेताको भन्न चाहन्छु। र सबैले श्रम गरेर जे पनि हुँदछ भन्ने कुरो चाहिँ एउटा उदाहरण गरियो र मलाई साथ दिनुहुने हाम्रो तीर्थ जबेको दाइलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किन उहाँले यो मूर्ति बनाउँदाखेरि विभिन्न कष्टहरू, विभिन्न कुराहरू सुनियो, हरेक कुरा बुझ्यो पनि होइन, कति नराम्रो सोच्यो होला मान्छेहरूले, तर त्यो होइन, वास्तवमा सबै कुरो हिसाब किताब हामी क्लियर राख्दैछौँ। हाम्रो सचिव दुई दुईजना सचिव राखेको छु मैले छ, त्यसको लागि तपाईँहरूलाई सबै जानकारी दिनुहुन्छ सचिवहरूले। र हामी त एउटा माग्ने मात्रै हो, हामी त एउटा मागेर के काम गर्ने काम मात्रै, त सबै हिसाब किताबले कसो कसरी हुन्छ, सचिव मान्छे सबै निर्णय हामीले राखेको छौँ। त्यसको लागि भन्दै सबैजनाले यसरी नै अब फेरि पनि अरू ठाउँ यसरी भेला भएर रमाइलो गर्नु पाऊँ भन्ने मेरो होइन सबैजनालाई म अनुरोध गर्न चाहन्छु। र आउने दिनमा पनि यसरी नै सबैजना एक भएर सबले हातेमालो गरेर श्रम गरौँ। कुनै पनि होइन, अब यो फुटबल क्लबले चाहिँ आजको खाजाको सबै व्यवस्था गरिदिनु भएको छ भाइ युवा भाइ बहिनीले। र मान्छेहरूले भन्छ ए युवा केटाहरू खाएर हिँड्यो मारेर हिँड्यो भन्छ, त्यो होइन, किनभने यो भाइहरूले चाहिँ अवसर नपाएर हो। कामहरू भयो, श्रम खुल्यो भने त भाइहरू आउँछ, श्रम गर्छ, बाटो खोदाउन जान्छ, हरेक कुरो जान्छ। अब चाहिँ खालि श्रम गर्ने हो, हप्तामा एकचोटि मात्र हो, धेरै पनि होइन हामीलाई फेरि। यसरी एक भएर जाउँ भन्दै म सबैजनालाई बिदा माग्दै सबैजनालाई जय श्रमदान भनौँ भने सबैजनालाई हात उठाउँ भन्ने चाहन्छु। जय श्रमदान, जय श्रमदान। ल ठिक छ, सबैजना धेरै धन्यवाद भन्दै सबैलाई बिदा माग्दछु। धन्यवाद। जय श्रमदान अभियान अनुरोध गर्दछु।
Kitba Allah hang mangba membong hangba nang mebong adang se pam pheri adang si kaphen itumne ba ani kubong yaktung sare bani mundhumme ba wan baro adang se ekela adang se kinbe ande nang ba ke alo emna yong ba yori yori kera musti ken muga amle ansang basane se khepsungba lesungba ne khepsungba jasto ti adang si kopi ni to dugong ba adang si lai mang yamang ko yo alo ko igo unuga amen sa sa kama toro kamun thumi jogo nang cha adang si ramma pe ni khang ba yo ga ekela koi ba metro अरू क्षेत्रमा yaktung sa keren ko yamma yaktung sa ramme go kerek
Mendung
फाँसी के बोक्याङ yo adang si yamma adang siang
.
Thanks for the courtesy. Tirtha Jabagu. Date of sculpture inauguration ceremony, 2082 Shrawan 10, Saturday. Date of interview, 2082 Shrawan 12 and 13, Monday and Tuesday.